सत्ता र प्रतिपक्ष दलहरूबीच विगतमा झैं फेरि प्रतिनिधि सभा बैठकमा जुहारी चल्न सुरु भएको छ। विपक्षी दलले सत्ताको नेतृत्व गरेको रासोपा र प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना गर्दा सत्ता पक्षले भने प्रतिवाद गरेको छ। मंगलबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले छिटोभन्दा छिटो प्रधानमन्त्री बालेन शाहको स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराउन माग गर्यो। संसदीय दलका नेता भीष्मराज आङदामेले सोमबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा उठेर हिँड्ने घटनाले सिङ्गो देश र संसदको इज्जतमाथि दाग लागेको टिप्पणी गरे। प्रधानमन्त्री अब रासोपाको मात्र नभई आफूहरू सबैको सम्पत्ति भएको भन्दै उनले स्वास्थ्यको चिन्ता आफूहरूलाई पनि भएको जिकिर गरे।
अरूलाई भ्रष्टाचारको एकोहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने, तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो? यो कस्तो सुशासन हो?
बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन शाहलाई मर्यादा पालनमा ध्यान दिन आग्रह गरे। प्रधानमन्त्री शाहले मर्यादा पालनलाई ध्यान नदिने हो भने संसदको गरिमा रहन नसक्ने उनको भनाइ थियो। प्रधानमन्त्रीको कार्यशैलीमा सबै नेपालको भविष्य जोडिएको प्रचण्डले टिप्पणी गरे।
आदिवासी जनजाति, पिछडिएको क्षेत्र, मुस्लिम, थारू, मधेसी, उत्पीडित वर्गका हकमा पनि तथ्याङ्क करिब यही नै हो।
प्रचण्डले संख्याको बलमा विधि मिच्ने काम नगर्न आग्रह गर्दै जनताले गरेको विश्वासलाई विधि बलियो बनाउनेतर्फ लाग्न अनुरोध गरे। संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय रहेको स्मरण समेत उनले गराए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरिरहेको दावी गरे। प्रतिपक्षी दलहरूले सरकारको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धतामा आशंका उत्पन्न भइरहेको भन्दै आलोचना गरिरहेका बेला उपनेता पराजुलीले निर्वाचनको बेला पार्टीले जनताको माझमा राखेको बाचा पत्रमा सुशासन कायम गरेर अघि बढ्ने भनेको र सरकारले सो काम सुरु गरिरहेको जिकिर पनि गरे। सुशासन र सेवा प्रवाहका सबै क्षेत्रलाई दलीयकरणबाट मुक्त राख्ने उपनेता पराजुलीको दावी छ।
सार्वजनिक खरिद ऐनलाई सुधार गर्ने, राष्ट्रिय परिचय पत्र एनआइडी मार्फत एकीकृत रियल टाइम डेटा भेरिफिकेसन सेवा सुचारू गर्ने र सुशासन प्रवाह गर्ने कुराको त बाचा गरेकै छ।
रासोपाले वर्तमान प्रधानमन्त्री र रासोपाप्रति लक्षित गरेर दिएको टिप्पणीप्रति आपत्ति जनायो। पराजुलीले कामु प्रधान न्यायाधीश विभिन्न सार्वजनिक कार्यक्रममा जाँदा आचार संहिता ख्याल नगरेको भन्दै प्रश्न गरे। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले रासोपा वैचारिक विचारधारामा आधारित दल नभएको टिप्पणी गरे। आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड भएको उनको आरोप छ।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्त्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो।
थापाले रासोपा सरकारले संसदको अधिवेशन स्थगित गरेर 8वटा अध्यादेश ल्याउनुको राजनीतिक उद्देश्य देशको प्रशासन तन्त्र र न्यायतन्त्रमा एकल प्रभुत्व कायम गर्नु मात्र रहेको बताए। थापाले संसदमा राखेको धारणामा दुई सांसदले नियमापत्ति गरे। सेनाबारे गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै रासोपा सांसद मनिष खनाल र राप्रपा सांसद खुसबु ओलीले नियमापत्ति गरेका हुन्। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले जनताले सरकारबाटै असुरक्षाको महसुस गरिरहेको टिप्पणी गरे। अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको विगतमा जस्तै आलोचना गर्दै संसदलाई सम्बोधन गर्न पर्छ कि पर्दैन भन्दै प्रश्न उठाएका थिए।
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन?
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारले आतंकवादी गतिविधि गरिरहेको आरोप लगाए।
उनले सरकारले सुकुम्बासी बस्तीमा नभई हुकुमवासीहरूको मानसिकतामा प्रहार गर्नुपर्ने आवश्यकता पनि औल्याएका थिए। सुकुम्बासीहरूको नाममा हुकुमवासीहरूले गरेका गलत काममा सरकारले मौनता साधेको भन्दै उनको आपत्ति थियो।
सरकारी सम्पत्ति जोगाउनुपर्छ भन्ने मान्यता राख्छु, अवैध संरचना भत्काउनुहोस्, त्यो भत्काउनु पर्ने पक्षमा म छु, तर मानवीय संवेदनामाथि डोजर चलाएर विकास हुँदैन। सरकारले सुकुम्बासी बस्ती होइन, हुकुमवासीको मानसिकतामाथि प्रहार गर्नुहोस्।
संसद बैठकमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहप्रति इङ्गित गर्दै सरकारलाई सामाजिक सञ्जालमा खोज्नु परेको कटाक्ष पनि गरेका थिए। बोलाइएको संसद बैठक स्थगित गरेर अध्यादेश ल्याइएको, तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि लागेका गम्भीर आरोपहरूको छानबिन नगरेकोदेखि सरकारका कारण राज्य व्यवस्था तथा सुशासन समितिको काम कारबाही ठप्प भएको आरोप पनि उनीहरूले लगाएका थिए।